सुन्दरबजार नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष नवीन कुमार श्रेष्ठले दोस्रो पटक जनप्रतिनिधिको रूपमा वडाध्यक्ष पदमा निर्वाचित भएपछि पहिलो कार्यकालमा पूरा गर्न नसकेका वडाका योजनाहरू सफल बनाउन लागि परेको बताएका छन्। वडाध्यक्ष श्रेष्ठले पहिलो कार्यकालमा वडामा भएका तत्कालका योजना सम्पन्न गरी अधुरै रहेका कामहरूलाई दोस्रो कार्यकालमा पूरा गर्ने लक्ष्यका साथ अघि बढेको भन्दै पहिलो पटक जनताले रुचाएका कारण फेरि पनि आफू नै वडाध्यक्षमा निर्वाचित भएर काम गर्न पाएको श्रेष्ठको भनाइ छ। दोस्रो पटक पनि निर्वाचित भएपछि थप उत्सुक हुँदै वडा, नगरपालिका, प्रदेश तथा सङ्घ सरकार र विभिन्न सहयोगी संस्थाहरूको सहयोगमा वडामा थप काम गर्दै आएको श्रेष्ठले बताए।
अब म चाहिँ दोस्रो कार्यकालको वडा अध्यक्ष, अहिले चाहिँ मेरो कार्यकाल दोस्रो हो। म विगत हाम्रो चाहिँ यो वडामा उपनिर्वाचन, योभन्दा अगाडि चाहिँ हाम्रो जिल्ला समन्वय प्रमुख लोकराजजी चाहिँ वडा अध्यक्ष हुनुहुन्थ्यो। यहाँ चाहिँ जिल्ला समन्वय, उहाँ चाहिँ जिल्ला समन्वयमा जानुभएपछि बिचमा उपनिर्वाचन भयो। त्यो उपनिर्वाचनमा चुनाव जितेर फेरि अहिले पनि म वडा अध्यक्षमै रहेर काम गरेको छु। अब मेरो कार्यकालमा यो वडा अध्यक्ष हुनु उद्देश्य हुन्छ। यहाँ आउँदै गर्दाखेरि मेरो सपना थियो, वडा नम्बर 2लाई कहाँ पुर्याउने, वडा नम्बर 2 भित्र के के गर्न सकिन्छ भन्ने लक्ष्य थियो। म चाहिँ सुरुमा आउँदाखेरि हाम्रो स्वर्गीय तिलकराज पाण्डे, मैले उहाँलाई सम्झिनै पर्छ, उहाँले धेरै विकास निर्माणका कामहरू जोड्नु भएको थियो। यद्यपि उहाँ बिचमा प्राविधिक कारणले गर्दाखेरि उहाँको स्वर्गीय हुनुभयो, उहाँको स्वर्गारोहण हुनुभयो। उहाँप्रति भावपूर्ण श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। उहाँले गर्नुभएको यो बाटोहरू जुन कोर्नु भएको थियो, ती अधुरा बाटोहरूलाई, उहाँले कोरेको बाटोलाई कालोपत्रे गर्ने, ग्राभेल गर्ने र कहाँ पुग्नुपर्ने थियो निश्चित केन्द्रबिन्दुसम्म पुगेको थिएन। त्यो बाटोलाई निश्चित केन्द्रबिन्दुसम्म पुर्याउनुपर्छ। र खानेपानीका हाम्रो परिणाममा धेरै अधुरा कामहरू थिए। यहाँले डाँडे गौडाको पानी, बेसीसहर नगरपालिकाको पानी चाहिँ परेवाडाँडामा ल्याएर खुवाउनु भएको थियो। त्यो पानीलाई पनि हाम्रो चाहिँ उपनिर्वाचनभन्दा अगाडि चाहिँ स्थानीय सरकार बन्नुभन्दा अगाडि कुनै पनि सरकारले, कुनै पनि संस्थाले कहीँ पनि सहयोग भएको थिएन। बिचमा त्यो पानीलाई पनि, त्यो पानी, त्यो बत्ती, यहाँको कृषि, यहाँका जो हिँड्न सक्नुहुन्छ उहाँको काम भएको थियो, हिँड्न नसक्ने काम भएको थिएन। हामी आए पश्चात चाहिँ जो हिँड्न सक्नुहुन्न उहाँहरूको हिँडाइ हामीले हिँड्नुपर्छ, जो बोल्न सक्नुहुन्न उहाँको बोली हामी बोल्नुपर्छ। र सरकारले पनि काठमाडौँको सरकार घर घरमा आयो भन्ने जुन चाहिँ एउटा योजना बनाएको थियो, त्यसलाई टेकेर अब आफू हुँदाखेरि आफू नेतृत्वमा गएँ भने पर्यटनलाई चाहिँ नि सबै कृषि, पानी, बत्ती, बिजुलीमा चाहिँ सम्पन्न गराउनुपर्छ भन्ने उद्देश्यले यहाँ आइएको थियो। अब आउँदै गर्दाखेरि स्थानीय सरकार हिजो हामीले चाहिँ सोचेभन्दा अलिक फरक हुने रहेछ। स्थानीय सरकारले आफूले वडा अध्यक्षहरूले आफूले कानुन बनाउन नपाउने, आफूले भने जस्तो बजेट चाहिँ नपाउने, पर्याप्त बजेट नहुने र सोचे जस्तो चाहिँ जुन उद्देश्य थियो त्यो पुरा गर्न नसकिने भएको छ। अहिले म आउँदै गर्दाखेरि हिजो म सुरुमा वडा अध्यक्ष भएर जब परिणाममा आएँ, म सुरुमा आउँदाखेरि मलाई चाहिँ यो साउने पानी भन्ने ठाउँमा चाहिँ यहाँ केही साथी हटेका साथीहरूले मलाई चाहिँ घाँस रोपेर स्वागत गर्नुभएको थियो। त्यो किन स्वागत गरियो भने यो बाटोहरू बाह्रै महिना चल्ने थिएन। एम्बुलेन्स पनि यो आखाले गाउँसम्म मात्र आउँथ्यो, त्यहाँबाट हिँडेर आउनु पर्ने थियो। र मलाई चाहिँ यहाँका हतियाका साथीहरूले यो बाटो अब बाह्रै महिना चल्ने बनाउनुहोस् है दाइ भनेर स्वागत गर्नुभएको थियो। अहिले हाम्रो कार्यकालमा, हाम्रो नेतृत्वमा हामीले एउटा नेतृत्व गरेपछि चाहिँ यो दुइटै बाटो बाह्रै महिना चल्ने भएको छ। कम्तीमा पनि दुःख सुखले चाहिँ चल्ने भएको छ। र हाम्रो कार्यकालमा कम्तीमा पनि तलमाथिकै बाटो चाहिँ आधा बाटो पिच भइसकेको छ र अरू बाटो त ग्राभेल छन्। तैपनि अब मेरो कार्यकालमा यो दुवै बाटो चाहिँ मैले पिच गरेर सम्पन्न गर्छु भन्ने मलाई विश्वास छ। र यो मिडिया मार्फत पनि प्रत्येक परेवाडाँडावासीलाई जो जसले जहाँ जहाँबाट हेर्नु भएको छ, जो जो देश विदेशमा हुनुहुन्छ, जो जिल्लामा हुनुहुन्छ, जिल्ला बाहिर हुनुहुन्छ, परेवाडाभित्र हुनुहुन्छ, यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने मेरो कार्यकालमा जो हिजो एम्बुलेन्स नचलेको बाटो म कालोपत्रे गरेर मात्रै बिदाई हुने विश्वास दिलाउन चाहन्छु।
आफू निर्वाचित भएर आएपछि वडाका मुख्य सडकहरू पिच गर्ने, सहायक बाटोहरू ढलान तथा ग्राभेल गर्ने, खानेपानीका योजनाहरू सम्पन्न गर्दै वडाका 70% घरमा एक घर एक धाराको पानी पुर्याउने, वडाभित्र विभिन्न पार्कहरू निर्माण गर्दै समग्र स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, भौतिक पूर्वाधार निर्माण जस्ता महत्त्वपूर्ण कामहरू गरेको उनको भनाइ छ। आफूले निरन्तर जनताका लागि विकासमुखी काम गर्दै गर्दा पनि सीमित स्रोत र साधनको कारणले गर्दा नगरपालिका र सरकारहरूबाट अपेक्षा गरे जस्तो साथ, सहयोग र समर्थन पाउन नसकेको उनको भनाइ छ। सीमित स्रोत र साधनको बावजुद पनि आफूले तिनै तहका सरकार र सहयोगी संस्थाहरूसँगको सहकार्यमा वडाको प्रवेशद्वार तिलक गेटदेखि पाउँदी पुलसम्म वर्षौंदेखि अलपत्र रहेको सडकको ढलान र पिच, बगेरथानदेखि मध्यपहाडी लोकमार्गसम्म जोड्ने सडकको ढलानको सुरुवात, वडाको केन्द्र मानिने हटियादेखि वडा कार्यालयसम्मको सडक ढलान, तिलक गेट खड्का गाउँसम्म, वडाले गैरादेखि हनुमान चोकसम्म, सुन्तलेबाट साइराम चोकसम्म, सुन्तलेबाट पुतली बजारसम्मको सडक पिचको काम सम्पन्न गरिसकेको वडाध्यक्ष श्रेष्ठले बताए। खानेपानीको क्षेत्रमा कुसुन्डे टोल खानेपानी, परेवाडाँडा आहाले धारा खानेपानी लिफ्टिङ, देउराली खानेपानी, थानी अपार बस्ती टोल खानेपानी, सुन्तले खानेपानी, गाउसे खानेपानी, कुमालगाउँ लक्सीपाखा कुवा खानेपानी लिफ्टिङ योजनाको काम सकेर करिब 350 घरमा एक घर एक धाराको पानी जडान गरिएको वडाध्यक्ष श्रेष्ठको भनाइ छ।
खानेपानीको विषयमा म आउनुभन्दा अगाडि धेरै परेवाडाँडाका मान्छेहरू चाहिँ नाउदी र पाउदी पानी बोक्नु पर्ने स्थिति थियो, डोको नाम्लो बोकेर नै पिउनु पर्ने थियो। अहिले चाहिँ कम्तीमा पनि हामीले 60-70% चाहिँ पानी सम्पन्न गरिसकेका छौँ भन्नुपर्छ। हिजो हामी आउनुभन्दा अगाडि 30% पानी पनि यहाँ थिएन। अहिले चाहिँ हामीले कुसुन्डे टोलमा हामीले चाहिँ लगभग 10 किलोमिटर परबाट अदुवाबारी भन्ने ठाउँबाट ल्याएको छौँ। त्यो गण्डकी प्रदेशमा चाहिँ माननीय प्रथम मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुँदाखेरि उहाँकै नेतृत्वमा बजेट पर्या हो, उहाँले नै उद्घाटन गर्नुभएको हो। एक धारा एक धुरीको अभियान सम्पन्न भइसकेको छ। त्यस पछाडि परेवाडाँडा टोलमा अहिले चाहिँ लगभग त्यहाँ 70-80 घर छन्। त्यो टोलमा आहाले धाराको पानीलाई लिफ्टिङ गरेर हामीले तलको पानीलाई माथि तानेर हाम्रो माननीय चाहिँ अहिले चाहिँ सञ्चार तथा नेपाल सरकारको प्रवक्ता सञ्चार मन्त्री हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङले एउटा चाहिँ संस्थालाई कोअर्डिनेसन गरेर तपाईँ त्यहाँ जानुहोस्, मैले खानेपानीको लागि पैसा भनिदिएको छु भनेर उहाँको आवाज र मेरो चाहिँ म लागेँ, एक हिसाबले हाम्रो टिम लाग्यो, म लागेँ, वडा परिवार लाग्यो, समग्र परिवारवासीले चाहिँ श्रमदान गर्नुभयो। झन्डै 45-50 लाखको लगानीमा अहिले परेवाडाँडा टोलमा चाहिँ लिफ्टिङको पानी एक धारा एक धुरी अभियान सम्पन्न भइसकेको छ। त्यसपछि यही देउराली टोलमा पनि सिमपानीको पानी एक धारा एक धुरी अभियान सम्पन्न भइसकेको छ। थानी अपार बस्ती टोलमा एक धारा एक धुरी अभियान सम्पन्न भइसकेको छ। यो हाम्रो सुन्तलीटारमा एक धुरी एक घरको अभियान सम्पन्न भइसकेको छ। त्यसपछि कुमाल गाउँमा गाउसेमा चाहिँ झन्डै 70-80 घरले अब लगभग लगभग पानीको हामी अन्तिम चरणमा आइसकेका छौँ। त्यहाँ पनि एक धाराको एक धुरीको अभियान सम्पन्न भइसकेको छ। अब हामी आएपछि झन्डै 60-70% चाहिँ पानी एक धारा एक धुरीको अभियानमा सञ्चालन गरिसकेका छौँ। अब केही पानी 30% जति चाहिँ यो परेवाडाँडा टोलमा चाहिँ पानी सम्पन्न हुन बाँकी छ। र सँगसँगै परेवाडाँडाको सबैभन्दा बृहत् ठुलो खानेपानी भनेर चाहिँ यो परेवाडाँडाको खानेपानी हो। अघि नै चाहिँ सायद अध्यक्षले पनि भेट्नुभयो होला यहाँले।
र हामीले अहिलेसम्म म एक कार्यकाल 3 वर्ष कार्यकाल सकिसकेको छ र 3 वर्ष कार्यकालमा हामीले धेरै पुराना जीर्ण भएका लाइनहरू फेर्ने काम गरियो र हालसालै हामीले 1 करोड बराबरको पुनर्निर्माणको काम गरिसकेको काम सम्पन्न भइसकेको छ र अझ पुनर्निर्माणको क्रम जारी नै छ। हाम्रो काम पुरा सम्पन्न भएको छैन र हामीले अब आउँदा दिनहरूमा उपभोक्तालाई सहज तरिकाले पानी खुवाउने र पानीप्रति शुद्धीकरण गर्ने लक्ष्य चाहिँ लिएका छौँ।
अब म समग्रमा त्यो खानेपानी नेतृत्व गर्ने हालदेखि विगतसम्मका सबै अध्यक्षज्यूहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। म वडाको त्यो एउटा प्रमुख वडाको अध्यक्षको हैसियतले म सबै जो जो जहाँ जहाँ हुनुहुन्छ यहाँहरूको योगदान, यहाँको लगानी, यहाँको परिश्रम, यहाँको श्रमको चाहिँ परेवाडाँडावासीले चाहिँ जहाँ भए पनि मूल्याङ्कन गर्नुहुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र यो अहिले मैले भने 70% पानी खुवाएँ भने 70% पानी कहाँबाट ल्याएर खुवाइयो भन्ने कुरामा यो स्थानीय पानीलाई हस्तक्षेप गर्ने काम गरेँ मैले आएपछि। यो स्थानीय पानी हस्तक्षेप गरेर हाम्रो चाहिँ परेवाडाँडामा के थियो भने यहाँ केही रैथानेहरूले स्थानीय पानी मेरो हो, म पानी दिन्न, कुनै पनि हालतमा दिन्न, मैले पिउनु पाउनुपर्छ, मेरो खेतमा बगेर जान्छ, तर म पानी पिउन दिन्न भन्ने जुन चाहिँ नियत चाहिँ लिएर बस्नु भएको थियो त्यसलाई चिर्न पनि सफल भएँ मैले आएर। मलाई दुईवटा खानेपानीमा मैले झार्दाखेरि मलाई मुद्दा पनि परेको छ होइन, मुद्दा पनि झेलेँ, मलाई निवेदन पऱ्यो, नगरपालिकामा परेँ, विभिन्न ठाउँमा लगेर मुद्दा हालेँ, ती मुद्दासँग नै मैले झेलेँ, तारिक पनि गएँ, तैपनि म पछाडि नहटिकन परेवाडाँडावासीलाई 1 2 3 पानी खुवाउँछु नै भनेर स्थानीय पानीलाई हस्तक्षेप गरेर लगभग 13वटा टोलमध्ये 7-8वटा टोलमा चाहिँ मैले एक धारा एक धुरी अभियान सम्पन्न गरिसकेको छु। अब यो स्थानीय पानी हस्तक्षेप गर्दै गर्दाखेरि एउटा कुरा हामीले विगतका संरचनाहरू पनि बिग्रिन दिनुहुन्न, बिग्रिन दिएको छैन, त्यसलाई अझ चाहिँ बनाएका छौँ, व्यवस्थित गरेका छौँ। र थप चाहिँ फाइदा के भयो भने अब हामीले चाहिँ बेसी सहर नगरपालिकाको पानी पिउँदै गर्दाखेरि झन्डै 20 किलोमिटर परको पानी पिएको छ अहिले पनि, त्यही पानी पिएर हुर्किएर आज म वडा अध्यक्ष भएको छु। त्यो पानी महिनामा 10 पटक बिग्रिन्छ, हामीसँग स्रोत छैन, प्रदेश सङ्घले हेर्न सक्दैन, हामीसँग भएको 22 लाख पैसा, 22 लाखले एउटा अचार पनि हुँदैन।
होइन। त्यसले गर्दाखेरि खानेपानीमा अलि समस्या भएको छ। म यो मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने प्रदेश, सङ्घ, नगरपालिकालाई पनि के, म आफै नगरपालिका चाहिँ प्रवक्ता भएको कारणले गर्दाखेरि, नगरपालिकाको कार्यपालिका सदस्य भएको कारणले गर्दाखेरि नगरपालिकाले नेतृत्व गर्न नसक्ने खानेपानी छ यो परेवाडाँडा खानेपानी भनेको झन्डै 400-500 घरको पानी, बाटो नभएर के फरक पर्दैन अब, तर बिजुली नभए के फरक पर्दैन। यो पानी भएन भने परेवाडाँडावासीहरू विस्थापित भएर जानेछन्। यो पानीलाई प्रदेश र सङ्घको ध्यान पुगोस् भन्ने यो मिडिया मार्फत पनि म आग्रह गर्न चाहन्छु। लमजुङको अहिले चाहिँ हामी गण्डकी प्रदेशमा अर्थमन्त्री पाएका छौँ, हामीलाई भाग्यमानी ठानेका छौँ, गर्व लागेको छ। सङ्घमा हामीले चाहिँ सञ्चार मन्त्री पाएका छौँ, नेपाल सरकारको प्रवक्ता पाएका छौँ। यो मिडियाले मार्फत चाहिँ यहाँहरूले चाहिँ परेवाडाँडावासीलाई चाहिँ काकाकुल हुने अवस्थाबाट चाहिँ बचाउनु हुनेछ भन्ने कुरामा विश्वास पनि लिएको छु।
परेवाडाँडामा वर्षौंदेखि सानो टहरामा सीमित भएको परेवाडाँडा स्वास्थ्य चौकीको सुविधा सम्पन्न भवन निर्माण समेत सम्पन्न भएको छ। भौतिक पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकतामा राखेर वडा कार्यालय छिरेका श्रेष्ठले वडाभित्रै नेवार, दलित र किरियापुत्रीको लागि टोल टोलमा भवन निर्माण गर्दै आएका छन्। श्रेष्ठले आफ्नो वडाभित्र रहेका दुईवटा माध्यमिक र एकवटा प्राथमिक विद्यालयको दुई तले चार कोठे भवन निर्माणको काम पनि आफ्नै कार्यकालमा भएको बताए। वडाभित्र रहेको विद्यालयहरूमा दरबन्दी थप गर्नेदेखि वार्षिक रूपमा विद्यालय पोसाकमा एकरूपता गर्ने उद्देश्यले श्रेष्ठले पोसाक र खेलकुद सामग्री समेत वितरण गर्दै आएका छन्। नेपाली सेनासँगको सहकार्यमा आफ्नै कार्यकालमा कान्ति मन्दिर माध्यमिक विद्यालयसँगै फुटबल खेल मैदान निर्माण र हुन सक्ने विपदलाई मध्यनजर गर्दै हेलिप्याड समेत निर्माण सम्पन्न गरेका छन्। परेवाडाँडामा प्रत्येक वर्ष युवाहरू लक्षित विभिन्न खेलकुदसहित वडा अध्यक्ष कप सञ्चालन हुँदै आएको छ। वडाले आफैले एम्बुलेन्स खरिद गरी स्थानीय क्लबलाई सञ्चालनको समेत व्यवस्था मिलाएको र उक्त एम्बुलेन्सले वडाभित्रका नागरिकलाई नेपालभरि 50% छुटमा सेवा दिने वडा अध्यक्ष श्रेष्ठको भनाइ छ। त्यस्तै वडालाई उज्यालो बनाउने उद्देश्यले वडाभित्रका सडकको सबै छेउछाउमा सोलर र बिजुली बत्ती सहितको सडक बत्तीको समेत श्रेष्ठले व्यवस्था मिलाएका छन्।
कुरामा हिजो तिलकराज पाण्डेज्यूले चाहिँ आएर चोरेर ढाँटेर अनेक गरेर चाहिँ ल्याएर विभिन्न मुद्दा मामला झेलेर पनि बिचरा उहाँले परेवाडाँडालाई चाहिँ अँध्यारोबाट चाहिँ वञ्चित नगराइकन तनहुँ गोर्खासँग ट्याकल गरेर बत्ती बाल्नु भएको हो। झन्डै परेवाडाँडामा सबै पोलहरू काठका पोल थिए। जब हामीले, मेरो टिमले, मैले नेतृत्व गरेँ परेवाडाँडा, त्यस पछाडि झन्डै हामीले 180-90वटा चाहिँ फलामका पोलहरू फेरिसकेका छौँ। हाम्रो वडामा हामी आउनुभन्दा अगाडि फ्रिज चल्थेन, पङ्खा चल्थेन, राइस कुकरमा भात चाहिँ पाक्थेन। हामी आएपछि थ्री फेज लाइन थिएन, बिजोग अवस्था थियो। तैपनि अब हामीले आएपछि चाहिँ नि काठको पोललाई फलामको पोलमा परिणत गर्ने र हामीसँग थ्री फेज लाइन नहुँदै गर्दा थ्री फेज लाइन ल्याउने अवस्थामा खत्रीहाँडी सुन्दरबजारबाट चाहिँ विवाद भयो। अहिले वडा नम्बर 5बाट चाहिँ सहकार्य गरेर हामीले थ्री फेज लाइन तागेका छौँ। अझ पनि व्यवस्थित भएको छैन। हारेटार तल्लो भेगमा चाहिँ व्यवस्थित भएको छ, माथिल्लो भागमा व्यवस्थित हुन बाँकी छ। त्यति मात्रै नभएर हामीले सेतो तारलाई फेरेर अब कालो तार, लेटेस्ट नयाँ तारलाई पनि परिवर्तन गर्न खोजिरहेका छौँ र अहिले बिजुली बाल्नलाई ठिकै छ। अब नगरपालिकाभरि नै लाइन त जाने समस्या, हाम्रो लोड सेडिङको समस्या समग्रमा बराबरै छ। तैपनि हामीले अहिले चाहिँ कल कारखाना उद्योगहरू सञ्चालन गर्नको लागि, फर्निचरहरू चलाउनको लागि, फ्रिज चलाउनको लागि, पङ्खा चलाउनको लागि बत्ती पुगेन, पावर पुगेन भन्नुपर्ने अवस्था छैन। यसलाई पनि हामीले थोरै परिवर्तन गरेका छौँ। र सँगसँगै सुन्दरबजार नगरपालिकामा वडा नम्बर 2 परेवाडाँडालाई हिजो चाहिँ परेवाडाँडा भनेपछि विकट भनेर चिनिएको थियो। अहिले हामीले आएपछि सुन्दरबजार नगरपालिकाको चाहिँ मेरुदण्ड हो है, सुन्दरबजार नगरपालिकाको चाहिँ विकासको फड्को मार्ने वडा हो है भन्ने हिसाबले चिनाउनको लागि हामीले अहिले चाहिँ प्रत्येक पोलमा बिजुलीको चाहिँ त्यो सोलर बत्ती हाल्ने अनि पोलमा लाइनको बत्ती हाल्ने यो पनि व्यवस्था गरेका छौँ। र समग्रमा अहिले हामीले चाहिँ सुन्दरबजार नगरपालिकालाई बाटो, पानी, बत्ती मात्र नभइकन अबको उद्देश्य भनेर चाहिँ के त भन्दै गर्दाखेरि बाटो बनाउनु धेरै जनप्रतिनिधिको उद्देश्य के भइदियो, पानी बनाउँदैमा विकास देखियो, बत्ती बनाउँदैमा विकास देखियो, अनि बिजुली ल्याउँदैमा विकास भयो। अब त्यो होइन, मेरो कन्सेप्ट चाहिँ परिवर्तन भएको छ, थोरै चेन्ज भएको छ। किन चेन्ज भएको छ भने अब हामीले चाहिँ नि परेवाडाँडालाई चाहिँ नि आन्तरिक यो पर्यटकहरू कसरी भित्राउने भन्नेहरू एउटा चाहिँ सपना देखेका छौँ। त्यो सपना देख्दै गर्दाखेरि हामीले यही वर्ष 79, 80, 81मा चाहिँ हामीले के गर्यौँ भने परेवाडाँडामा चाहिँ एउटा चिनारी बनाउने गरेर परेवाडाँडा नाम कसरी इङ्कित गरियो भन्ने खोज तलास गरेर परेवाडाँडाको एउटा जोडी चाहिँ हामीले यो मढीको डाँडा पार्क भन्ने ठाउँमा बनाइसकेका छौँ। त्यो पार्कको उद्देश्य के त भन्ने कुरा रहन्छ। मिडियामा लामो कुरा गरौँ भन्दा पनि मैले छोटकरीमा के भन्न चाहन्छु भने अब चाहिँ नि परेवाडाँडामा आउने मात्रै नभइकन, सुन्दर बजारमा आउने मात्रै नभइकन लमजुङमा आउने चाहिँ पर्यटकहरूले चाहिँ आउँदै गर्दाखेरि, सुन्दरबजार प्रवेश गर्दै गर्दाखेरि, घुम्दै गर्दाखेरि कुन ठाउँमा जाने त, कुन ठाउँमा गएर बस्ने त, कुन ठाउँमा गएर घुम्ने त, सुन्दरबजार जानुको उद्देश्य के भन्दाखेरि चाहिँ हामीले के सन्देश दिन खोजेका छौँ भने सुन्दर बजारमा आउने बित्तिकै त्यहाँ चाहिँ परेवाडाँडाको चाहिँ वडा नम्बर 2मा मान्छेभन्दा ठुलो परेवाको मूर्ति छ अरे, परेवाको जोडी छ अरे, त्यो परेवालाई गएर हेर्ने भन्ने चाहिँ कन्सेप्ट बनाउन लागेका छौँ। त्यो परेवाडाँडा कहाँबाट हेर्ने त? अब खतीखाँटी आउला मान्छेहरू, बेलुका आएपछि चाहिँ साधन स्रोत नपाउन सक्छ। यदि साधन स्रोत पाएन भने खतीखाँटी सिंहदरबारमा किन बस्ने त? बजारमा त्यो घना घुनुक डिस्टर्बमा किन बस्ने भन्दाखेरि परेवाडाँडा गएर बस्ने। परेवाडाँडा किन बस्ने भन्दाखेरि परेवाडाँडामा गएपछि चाहिँ नि लगभग 200-300 सिँढी चाहिँ हिँड्न पाइन्छ। त्यहाँ गएपछि 200-300वटा चाहिँ सिँढी हिँड्न पाइन्छ। त्यो सिँढी हिँडेपछि कहाँ जान्छ? परेवाको जोडीसँग फोटो खिच्न पाइन्छ। त्यहाँ शहीदहरू, परेवाडाँडाभरिको शहीदहरूलाई भेट्न पाइन्छ। जस्तै स्वर्गीय तिलकराज पाण्डे, हेर्नुहोस् त, महान शहीद हुनुहुन्छ, नेपाल सरकारले शहीद घोषणा गरेको छ। उहाँ जस्तो व्यक्तिको फोटो हेर्न देख्न पाइन्छ। भर्खरका बच्चाहरूले उहाँलाई नदेख्न नचिन्न सक्छ। तिलकराज पाण्डे को भन्दा चिन्न सक्ने, जस्तै भेडीखर्के साइला होइन, धनमाया तामाङ होइन, दिलकुमार श्रेष्ठ, धेरै आदरणीय व्यक्तित्वहरू, मोहनलाल श्रेष्ठ जस्ता व्यक्तिहरू चाहिँ नि विभिन्न प्राविधिक कारणले गर्दाखेरि उहाँहरूको स्वर्गारोहण हुन पुगेको छ। उहाँहरूलाई भेट्न पाइन्छ भन्ने एउटा सन्देश दिन चाहन्छ। र त्यहाँनिर फेरि अर्को हामीले ढुङ्गाकै चौतारा, हामीले चाहिँ सिमेन्ट प्लास्टर गरेर ढुङ्गाकै चौतारा बनाएका छौँ। त्यहाँ 150-200 जना मान्छे त्यो चौतारामा अट्छ। त्यहाँ चाहिँ नेपालको झन्डा हामी ठुलो झन्डा राख्दैछौँ। त्यो झन्डामा चाहिँ टिकटक बनाउने, फोटो खिच्न गर्न पाइन्छ। त्यहाँनिर साइडमा ट्रस बनाइदिएका छौँ। त्यो ट्रसमा खाना पकाउने, बस्ने, रमाउने र त्यो त्यहाँ पुराना आँपका रुखहरू धेरै छन्। हामीसँग लगभग त्यहाँ 10-15वटा आँपका रुख छन्। त्यो आँपको रुखमा अब बिस्तारै हाम्रो कन्सेप्ट के हो भने त्यहाँ म्युजिक बजाउने, बिहान 5 बजे अथवा 4:30 बजे चाहिँ भजन बजाइने, बेलुका 4:30 बजे 5 बजे चाहिँ नि भजन बजाइने। अनि हाम्रो भन्दा पछाडिका कार्यकाल पुस्तालाई के कन्सेप्ट हुन्छ भने त्यो भजन बजेपछि अब 5 बजे छ है, 4 बजे छ है, म उठ्ने बेला भएछ भन्ने कन्सेप्ट चाहिँ नि त्यो बच्चाहरूको चाहिँ मनस्थितिमा हामीले छिराउन खोजेका छौँ। र सँगसँगै त्यहाँ आउने पर्यटकीयहरूलाई पिकनिक गर्दै गर्दाखेरि मनोरञ्जनको साधन बजाउने बेलामा स्पिकर बोकेर आउन नपर्ने, ताकि त्यही साधन बजाउन मिल्ने खालको व्यवस्था गर्न लागेका छौँ। र त्यहाँबाट चाहिँ नि निस्किएपछि त्यो पर्यटकीयहरूलाई, हाम्रो आन्तरिक पर्यटकहरूलाई अथवा घुम्न आउने चाहिँ अभिभावक, हाम्रो चाहिँ आगन्तुक चाहिँ नि हाम्रो चाहिँ साथीभाइहरूलाई के चाहिँ सन्देश दिन खोजेका छौँ भने हाम्रो चाहिँ यहाँ हटियामा नेवार गाउँ छ, ठुलो नेवार गाउँ छ। त्यो नेवार गाउँमा चाहिँ नि मैले अब फेरि यो मिडियामा बोल्न नहुने होला, र आजले यस्तो बोल्यो भन्ने कुरा रहन सक्छ, तैपनि मैले बोलेँ। अब नेवार गाउँ भएको कारणले गर्दाखेरि कोदो चाहिँ यो प्रशस्त उमार्ने, वडाले के सहयोग गर्नु पनि सक्ने र त्यहाँनिर चाहिँ कोदोको रक्सीलाई ब्रान्डेड बनाउने, अरू अन्य लोकल रक्सीहरू जुन ब्रान्डेड रक्सीहरू जुन बनाएको छन् त्यो प्लास्टिकका सिसाका रक्सीहरूलाई ब्यान गरेर वडा नम्बर 2 मा अन्य रक्सी आयो भने ट्याक्स लाउने अथवा आउनै नदिने त्यो निर्णय चाहिँ गराएर कोदोको रक्सीलाई ब्रान्डेड बनाएर बजारमा मार्केटमा फाल्ने र व्यवसायमा जोड्ने र नेवारी होमस्टे चलाउने, कुमाल होमस्टे चलाउने भन्ने एउटा चाहिँ कन्सेप्ट पनि ल्याएको छु। र सँगसँगै त्यो होमस्टेमा बसेर कोदोको रक्सी खाने, राँगोको, भैँसीको, कुखुराको सुकुटी खाने, मासु खाने, त्यसपछि मकै खाने, कोदाको रोटी खाने, यी खाएर हाम्रो चाहिँ यहाँ माथिको चाहिँ एउटा देवीस्थान मन्दिर भन्ने छ, पुरानो मन्दिर हो। म सानो छँदाखेरि त्यहाँ चाहिँ ठुल्ठुलो हतियारहरू, तरबारहरू, हतियार तरबारहरू हुने गर्थ्यो। त्यो ठाउँमा आज हराएर गएको, लोप भएर गएको छ। मेरै कार्यकालमा मैले आधा बाटो चाहिँ सिँढी बनाइसकेको छु। अब केही बाटो चाहिँ सिँढी बनाएर सम्पन्न हुन बाँकी छ। सायद सम्भवतः म सकेसम्म भगवान्ले साथ दिनुभयो भने म मेरो कार्यकालमा सम्पन्न गर्ने यहाँहरूको बिचमा यिनै कुराहरू म राख्न चाहन्छु। र त्यो मन्दिरमा घुमेर आएपछि हटियामा आएर बस्ने, भोलि बिहान मुखसुख धुने, यो होमस्टेमा रमाउने अनि आनन्दले खतीखाँटी गरेर चाहिँ नि गाडी चढेर आफ्नो वासस्थान लाग्ने।
निर्माण गरिरहेको, प्रत्येक वर्ष बिउ बिजनहरू वितरण गर्दै आएको, 6 जना कृषकलाई मिनी टिलर वितरण गरिएको, वडाभित्रका गरिब कृषक छनौट गरी कुखुरा, भैँसी, बाख्रा, राँगो, सुँगुर, बुङ्गुर, ब्याडबोका समेत वितरण गर्दै आएको वडाध्यक्ष श्रेष्ठले बताए।
अब कृषिको क्षेत्रमा भन्नुहुन्छ भने म आएपछि म 100% म छैन, म गलत छैन भने म आएपछि कृषि क्षेत्रमा अब युवाहरूलाई चाहिँ व्यवसाय बनाउनुपर्छ, युवाहरूलाई रोजगार दिनुपर्छ, युवाहरूलाई आत्मनिर्भर बनाउनुपर्छ र धेरै युवाहरू विदेश भएको कारणले गर्दाखेरि अब बुहारीहरूलाई पनि बुहारीहरूले लाउने क्रिम, पाउडर, लिपस्टिकहरू आफैले कमाउनुपर्छ भन्ने कन्सेप्ट बनाएर मैले आएर वडामा कुखुरा बाँडेँ, भैँसी बाँडेँ, बङ्गुर बाँडेँ, हाइड्रो ट्र्याक्टर बाँडेँ, अटो बाँडेँ। मैले दिन केही पनि बाँकी छैन। मलाई लाग्छ परेवाडाँडामा चाहिँ नि 95% मान्छेले मैले नेतृत्व गरेपछि केही पनि चिज पाएको छैन, साइन बाइकहरू केही पनि गरेको छैन वडाले भन्ने मान्छे मलाई 10% पनि छ जस्तो लाग्दैन। त्यसले गर्दाखेरि अहिले समग्रमा के भइदियो भने हाम्रो विकास गाउँतिर भयो अनि गाउँका मान्छेहरू बसाइसराइ भएर बजारतिर जाने भए। गाउँमा अहिले काम गर्ने मान्छे नै भएन। हिजो मेरो कार्यकालमा अथवा म युवा हुँदै गर्दाखेरि मलाई चाहिँ कुनै सरकारले, कुनै संस्थाले 500वटा कुखुरा दिए भए आज म राम्रो पोल्ट्री फार्म खोलेर बस्ने थिएँ जस्तो मलाई लाग्छ क्या। त्यसले गर्दा युवाहरूमा पनि एउटा चाहिँ युवाहरूमा एउटा जोस हुनु पऱ्यो, म व्यवसाय बन्नुपर्छ, म विदेश जानुहुन्न, नेपालमै के गर्नुपर्छ भन्ने कन्सेप्ट बनाउनु भयो भने मलाई लाग्छ हाम्रो वडा नम्बर 2 ले सहयोग नगरेको केही पनि छैन, हामीले सहयोग गरेका छौँ। र म अहिलेसम्म समग्रमा यत्रो चाहिँ अनुदान दियो भन्ने गर्दाखेरि मिडियामा कमेन्ट आउन सक्छ, भोलि क्वेसन आउन सक्छ। म यहाँलाई के भन्न सक्छु भने मैले दिएको अनुदानमा, मैले गरेको सहयोगमा थोरै मात्रामा चाहिँ व्यवसाय बने। को बने भन्दाखेरि मैले हलो दिएँ, हरेक कुरा दिएँ। केही साथीहरू ट्र्याक्टर पाएका मान्छेहरू व्यवसाय बने, अटो पाएका 100% व्यवसाय बने, जो कुखुरा भैँसी राँगो बङ्गुर दिए उहाँहरू व्यवसाय बन्नु भएन। मैले उहाँहरूलाई व्यवसाय बनाउनै सकिनँ। उहाँहरूलाई चाहिँ धेरै कुराहरूमा मैले अड्काएँ, अप्ठ्यारो बनाएँ, तपाईँ व्यवसाय बन्नुपर्छ, विदेश जानुहुन्न भनेर चाहिँ रोक्न प्रयास गरेँ, तर सकिएन। उहाँहरू चाहिँ व्यवसाय बन्न सक्नु भएन। कसैले काटेर खानुभयो, कसैले मरेर गयो भन्नुभयो। हामी अनुगमन पनि निरन्तर गरेका छौँ। अब जवाफदेही उहाँहरू हुनुहुन्छ, मऱ्यो भन्नुहुन्छ, बेचे भन्नुहुन्छ, ल जिन्दगीभर पाल्न नसक्ने, एउटा दिएपछि त्यसलाई तिनवटा बनाउन नसक्ने। त्यसले गर्दा यी समस्याहरूमा हामीले परेवाडाँडाका युवाहरूलाई व्यवसायमा जोड्न प्रयास गर्दा गर्दाखेरि पनि अलिकति असफल भयो कि भन्ने महसुस भएको छ। कृषि क्षेत्रमा सँगसँगै हामीले बिउहरू, धानको बिउ, आलुको बिउ, तरकारीको बिउ, अनि हामीले ओडालाई मात्रै नभइकन विभिन्न सङ्घ संस्थासँग कोर्डिनेसन गरेका छौँ। अहिले हामीले चाहिँ सबैभन्दा नजिकको संस्था भनेको चाहिँ हाम्रो अहिले आरसिसी होइन, वर्ल्ड भिजन, यी संस्थाहरूले हामीसँग कोर्डिनेसन गरेर उहाँहरूले चाहिँ टनेल दिनुभएको छ, पाइप दिनुभएको छ, धेरै कुराहरू चाहिँ सहयोग गर्नुभएको छ। तैपनि मान्छेहरूमा काम गर्नुपर्छ भन्ने इच्छा जागरण चाहिँ एकदमै कम भएको छ। त्यसले गर्दाखेरि अब हामीले शिक्षाको क्षेत्रमा कुरा गर्ने हो भने म आउनुभन्दा अगाडि हाम्रो स्कुलमा अहिले वडामा हिजो 4-5 वटा स्कुल थियो, अहिले दुईवटा मर्ज गरेर हामीले चाहिँ तिनवटा बनाएका छौँ। एउटा महादेवी प्रावि भन्ने स्कुल छ, त्यो स्कुलमा पनि मै आउने बेलामा चाहिँ मै आएर चाहिँ त्यो एउटा चाहिँ भवन बनायो हो। हामीले नै कोर्डिनेसन गरेर जिल्लामा कोर्डिनेसन त्यो भवन बनाएको छ। बच्चाहरूलाई चाहिँ नि पोसाकको व्यवस्था गरेका छौँ, एकरूपताको लागि हामीले ड्रेस हालेका छौँ। अब त्यहाँ कम्पाउन्ड गर्ने पनि थोरै समस्या छ। बजेट मैले अघि नै भनिहालेँ, हामीसँग जम्मा 42 लाख बजेट छ। 42 लाख पैसाले खानेपानी, शिक्षा, स्वास्थ्य, युवा, खेलकुद, वृद्ध धेरै कुराहरू समेट्नुपर्छ। 42 लाखले एउटा घरेरी आउँदैन, मैले परेवाडाँडा बनाउनु पर्ने छ। समग्रमा मैले अहिले भन्ने नै हो भने यो 42 लाख मात्रै होइन, प्रदेशबाट चाहिँ झन्डै मेरो चाहिँ 3-4 करोड बजेट थियो, सङ्घबाट 3-4 करोड थियो, यो वडामा झन्डै 10-11 करोडको काम भएको छ। त्यो काम के के भएको छ भन्ने विषयमा म भन्दै जानेछु। कृषिमा पनि हामीले त्यो काम गरिहाल्यौँ। अब हाँडीटारको नहर हेर्नुहोस्, 2 वर्ष चाहिँ नि तपाईँको चाहिँ पुलै नचलेर बाँझो थिए सबै, झन् लगभग लगभग 95% चाहिँ नि परेवाडाँडाको चाहिँ भूमियोग्य जग्गाहरू चाहिँ बाँझा थिए। मेरै कार्यकालमा मैले नै नेतृत्व गरेर धेरै इन्जिनियर साहबहरू, धेरै चाहिँ सङ्घ संस्था आएर पनि यो नहर चलाउन सकिन्न भन्दै गर्दाखेरि मैले कुनै पनि हालतमा यो नहर चलाउनुपर्छ, नहर चलाउनुको लागि के के कुरा त्याग्नुपर्छ म त्याग्न तयार छु भनेर 5 करोड लाग्छ भनेको हाँडीटारको नहर मेरै नेतृत्वमा मेरै कार्यकालमा 2 वर्ष रोकिएको नहर चाहिँ नि मैले चाहिँ जम्मा 10 लाखमा, नगरपालिकाको आर्थिक सहयोग 10 लाख रुपियाँ थियो, त्यो 10 लाखमा झन्डै 1680 जनाले श्रमदान गरेर हाँडीटारको नहर सञ्चालन गरेर पानी झारे पनि हाम्रै टिम हो, हामी नै हो। अहिले त्यो हाँडीटारको नहर हिजो नचल्दाखेरि सबैलाई गाह्रो भएको थियो, आज चल्यो, बिर्सियो सबैले। त्यो हाँडीटार नहर चलाउँदै गर्दाखेरि त्यो हाँडीटारको नहर मेरो विचारमा लगभग 8 किलोमिटर छ। म दिनमा 16 किलोमिटर आउनु जाने गर्थेँ, खाजा बोकेर जाने, पानी बोकेर लाने, अनि उपभोक्ता सँगसँगै श्रमदान गर्ने, यो काममा मैले सहयोग पनि गरेको थिएँ। र अहिले हाँडीटार नहर चल्दै गर्दाखेरि त्यहाँ धान मात्रै उम्रिने होइन, एउटा मिल चल्ने भयो, धान उडेपछि मिल चल्ने भयो, ट्र्याक्टर चल्ने भयो, घाँस हरियो हुने भयो, दुध बढ्ने भयो, कृषकहरूको व्यवसाय चल्ने भयो, धेरै कुराहरू जोडिएको छ। र हाँडीटारको नहरले साँच्चै नै अब परेवाडाँडालाई मात्रै नभइकन नगरपालिकालाई नै खाद्यान्नमा चाहिँ सहयोग गर्छ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र हामीले सँगसँगै वडामा आएपछि वृद्धहरूलाई के गर्ने त भन्ने विषयमा अहिले देउराली प्रतीक्षालय देख्नुभयो, त्यहाँ चाहिँ हामीले वृद्धहरूलाई चाहिँ समय बिताउन सजिलो होस् भन्ने ढङ्गले मैले त्यहाँ टेलिभिजन राखेको छु। झन्डै त्यहाँ आज थोरै मान्छे हुनुभयो, त्यो टेलिभिजन हेर्नको लागि फिल्म हल जस्तै 20-30 जना बुवा आमाहरू दैनिकी त्यहाँ आएर बस्ने, टेलिभिजन हेर्ने, टाइम पास गर्ने, कम्तीमा नि उहाँहरूलाई बोर लाग्नबाट चाहिँ छोराछोरीबाट वञ्चित भएको चाहिँ महसुस नभएको चाहिँ भएको अनुभव उहाँले सेयर गर्नुभएको छ।
मेरो नाम प्रेम सिंह, घर परेवाडाँडा। टिभी नहुँदा यहाँ कोही पनि आउँदैन थिए, बुढाहरू जम्मै सकिए, अब कोही पनि छैन, अब पालो हाम्रो आउन लाग्यो। अहिले टिभीमा बस्ने अहिले जसरी भइरहेका छन् त्यसरी नै टिभी नहुने अनि यहाँ कोही पनि हुँदैन। अहिले सजिलो भयो, एक दुईजना भए पनि बसिरहन्छन्, अरू जम्मै गइसके।
हामीले चाहिँ वृद्धहरूलाई अब पोसाकमा पनि जाडो महिनामा पोसाक, स्वेटर, ज्याकेट व्यवस्था गरेका थियौँ। र अघिल्लो पटक चाहिँ मैले वृद्धहरूलाई झन्डै यो के मन्दिर अरे हामीले चितवनको केबल कार चढाएर मौला कालिका मन्दिर चाहिँ मैले उहाँहरूलाई घुमाउन लगेको थिएँ। उहाँहरूले धेरै वृद्धहरू चाहिँ केबल कार नचढ्नु भएको बुवा आमाहरू पनि हुँदो रहेछ, उहाँहरूले धेरै आशीर्वाद दिनुभयो, खुसी हुनुभयो। अहिलेसम्म मेरो छोरा बुवाहरूले चाहिँ गर्न नसकेको काम तपाईँले गरिदिनु भयो भनेर धेरै हर्षित हुनुभयो। र सँगसँगै अब एउटा चाहिँ मैले नयाँ काम अर्को के थप के गरेको छु भने हामीले सुन्दरबजार नगरपालिका मात्र नभइकन लमजुङ जिल्लाकै पहिलो कार्यक्रम जस्तो मलाई लाग्छ, समग्र प्रदेशकै हुनुपर्छ, म दावाका साथ भन्न सक्छु। हामीले वडाले एम्बुलेन्स खरिद गऱ्यौँ। वडाले एम्बुलेन्स खरिद गरेपछि त्यो एम्बुलेन्सलाई हामीले आर्थिक हिसाबमा पारदर्शी हुँदैन भनेर बर्डरै क्लबलाई चाहिँ ह्यान्डओभर गऱ्यौँ।
त्यो एम्बुलेन्स भोटारी क्लबले चाहिँ सञ्चालन गर्छ। समग्रमा आर्थिक बाटो पनि त्यसले नै हेर्छ। तर हामीले परेवाडाँडा नागरिकता भएको, परेवाडाँडा सुन्दरबजार नगरपालिका वडा नम्बर 2 परेवाडाँडा भएको जो कोही व्यक्तिलाई पनि 50% छुटमा त्यो एम्बुलेन्स सञ्चालन गरेका छौँ। जस्तै काठमाडौँ जानको लागि चाहिँ नि 10,000 रुपियाँ, मानौँ उदाहरणको लागि 10,000 रुपियाँ लिन्छ भने त्यो एम्बुलेन्सको 5,000 रुपियाँ खर्च चाहिँ हाम्रो वडा कार्यालयले बेहोर्छ। 5,000 स्वयं बिरामीले बेहोर्नु पर्यो, उहाँहरूले पनि बेहोर्नु पर्यो, 5,000 हामीले बेहोर्छौँ। देशको जुनसुकै कुनामा जाओस् त्यो एम्बुलेन्सको 50% पैसा चाहिँ नि हामीले बेहोर्छौँ, हामीले तिर्छौँ वडाले, किनकि त्यो सेवा सुविधा होस् भन्ने हिसाबले हामीले त्यो गरेका छौँ। अब स्कुलको हेर्ने हो भने अहिले कान्ति मन्दिर ग्राउन्डमा शिक्षा क्षेत्रमा हामीले के अरे फुटबल ग्राउन्ड बनाएका छौँ, त्यहाँ बच्चाहरूलाई खेलकुदमा अगाडि बढाउनुपर्छ भनेर। र सँगसँगै अब बाटो पानी बत्ती मात्र नभइकन विपद कति बेला पर्छ, कस्तो खालको विपद पर्छ भन्ने कुरा थाहा हुँदैन। हाम्रो चलन के छ भने जब चाहिँ आगो लागि हुन्छ अनि हामी इनार खन्ने चलन छ, तर हामी पहिला आगो लाग्नुभन्दा अगाडि नै इनार खन्नुपर्छ भन्ने हिसाबले हामीले अहिले कान्ति मन्दिरको सुन्दरबजार नगरपालिकाको वडा नम्बर 2 को बिच सेन्टरमा हेलिप्याड बनाएका छौँ। त्यो हेलिप्याड पनि म उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। नेपाली सेनाका टुइसा जसाब आशबहादुर तामाङ नेपाली सेनाद्वारा नै सहयोग भएर अहिले हेलिप्याड र 9 साइजको चाहिँ ग्राउन्ड पनि बन्न सफल भएको छ। अब गर्भवती महिलाको क्षेत्रमा हेर्ने हो भने हामीले पोषणको व्यवस्था गरेका थियौँ, उहाँहरूलाई चना अन्डा दिने भनेर चाहिँ चना अन्डा र घिउ होइन, यी तीन चिजहरू दिने भनेर व्यवस्था गरेको थियो। त्यो चना अन्डा घिउ किन दियौँ? त्यसले सबै कुरा प्राप्त हुने त होइन, तैपनि हाम्रो वडामा अब लुला लङ्गडा अपाङ्ग होइन दृष्टिविहीन यी चाहिँ बच्चाहरू नजन्मियोस्, कम्तीमा पनि पोषणको चिजहरू खान पर्ने रहेछ है भन्ने खालको चाहिँ उहाँहरूको चाहिँ गर्भवती महिलामा परोस् भन्ने हिसाबले हामीले चाहिँ पोषणको व्यवस्था गरेका थियौँ। अब एउटा व्यवहारिक हिसाबले मर्ने जन्मने भन्ने कुरा यो स्वाभाविक सबैको प्रक्रिया हो। जन्म मृत्यु कसैको पनि थाहा हुँदैन, जन्म थाहा हुन्छ मृत्यु थाहा हुँदैन। मरेपछि हामीले चाहिँ चौरमा गएर खोलामा गएर चाहिँ क्रिया गर्ने चलन थियो। हामीले चाहिँ प्रत्येक टोलमा अहिले हामीले अघिल्लो वर्षबाट अभियान सुरु गरेका हो, प्रत्येक टोलमा चाहिँ हामीले क्रियापुत्रीको भवन बनाइदिएका छौँ। यसरी नै सुन्दरबजार नगरपालिकामा हिजोको भन्दा आज केही विकास भएका हुन्, तैपनि विकास हामीले सोचे जस्तो चाहे जस्तो भएको छैन। जनताले विकास बुलेट बाइक दौडे जस्तो स्पिडमा चाहेको छ, हामीले त्यसरी स्पिडमा गर्न सकेका छैनौँ। समस्या के हो भने आर्थिकै समस्या हो। हामी बजेट दियो भने जति पनि काम गर्न सक्छौँ, हामीसँग भिजन छ, प्लानिङ छ, योजना छ हामीसँग, तर स्रोत साधन भएर पनि आर्थिक छैन। त्यसले गर्दाखेरि म समग्रमा यो लक्ष्मीनारायण टेलिभिजनबाट चाहिँ समग्र परेवाडाँडावासी देश विदेशमा जो जो जहाँ जहाँ हुनुहुन्छ यहाँ सम्पूर्णमा लगायत म नेतागणहरूलाई के आग्रह गर्न चाहन्छु भने परेवाडाँडालाई साँच्चै नै विकटमा गनिया छ, विकट वडा हो। यहाँ आज काम गरेर भोलि के काम भन्ने धेरै चाहिँ महानुभावहरू हुनुहुन्छ। यहाँ धेरै मान्छेहरू हिँड्न नसक्ने हुनुहुन्छ, धेरै मान्छेहरू विदेश भएको कारणले एक्लै बुवा आमाहरू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु, के अनुरोध गर्न चाहन्छु भने जो जो घरमा बुवा आमाहरू हिँड्न सक्नुहुन्न, अब उहाँहरूको हिँडाइ हामीले हिँड्नुपर्छ। जो समस्यामा थिल्चिएर बस्नु भएको छ, पिल्सिएर बस्नु भएको छ, उहाँहरूको आवाज हामीले बोल्नुपर्छ भनेर हामीले यो वडा नेतृत्व गरेका छौँ। यहाँनिर कसैले पनि जातित्व, लिङ्ग, वर्ग, पोलिटिक्स नहेरिकन समग्र परेवाडाँडाको विकासको लागि अब यो बाटो, पानी, बिजुलीको लागि चाहिँ नि प्रदेशका चाहिँ हाम्रो चाहिँ माननीय मन्त्री अर्थमन्त्रीज्यू डाक्टर टकराजलाई आग्रह गर्न चाहन्छु। नेपाल सरकारका प्रवक्ता पृथ्वीराज गुरुङलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु, विशेष गरी सुन्दरबजार नगरपालिकाको वडा नम्बर 2 लाई परेवाडाँडालाई साँच्चै नै 12 महिना चाहिँ चल्ने कालोपत्रे बाटो, एक धारा एक धुरी खानेपानी र विद्युतको व्यवस्थापन गरियो भने नगरपालिकाको नमुना वडा बनाउनेमा हामीले कस्तो किसिमको भूमिका खेल्नुपर्ने हो, कस्तो किसिमको योजना बनाउनु पर्यो, बनाउने यहाँहरूको बिचमा विश्वास दिलाउँदै म बिदा हुन्छु। धन्यवाद।